एलिना चौहानसँग मेरो एकचोटि कुराकानी भएको थियो। मैले त सम्बन्ध नटुटोस्, नबिग्रियोस्, नभत्कियोस्, ड्यामेज कन्ट्रोल गर्नुपर्छ भन्ने हिसाबले कुरा गरेका थिएँ। तर उनीहरू मिल्नै नसक्ने हालतमा पुगेका हुन् भने हाम्रो केही लाग्दैन। जस्तो अब
हाम्रो जोडीमा आँखा लगाउने कति छन् कति छन्।
विष्णु सापकोटा र एलिना चौहानको यो नवविवाहिता जोडीले आफूलाई राम सीता सोचेको रहेछ।
म भाग्यमानी रहेछु साह्रै राम जस्ता पति छन्।
विष्णु राम अवतारमा छन्, एलिना सीता अवतारमा छिन्। तर कति छिट्टै हातको मेहेन्दीको रङै नसुक्दै, गलाको मङ्गलसूत्र टलल्ल टल्किरहेकै बेला, सिन्दुर झलल्ल झल्किरहेकै बेला यो जुन निर्दयी फैसला उनीहरूले आफ्नो जीवनमा गरे, कोर्टको फैसला आउनु अगाडि नै उनीहरूले आफ्नो भाग्यको फैसला गरिसकेका रहेछन्। दुःखका साथ भन्नुपर्छ, उनले विष्णुलाई सोचेकी थिइन् करोडपति वा अरबपति, उनी वास्तवमा त्यो हैसियतका थिएनन्। उनीभन्दा त एलिना नै वैभवशाली धनी रहेछिन्। त्यस कारणले गर्दाखेरि अब धनी नभएपछि के को माना चामल भन्न पनि भ्याए यहाँ, होइन?
तपाईँले पाएको सूचना चाहिँ के छ?
म तपाईँलाई भन्दैछु, अफ रोडमा त्यतिकै गाडी कुदाउँछन् उनी, ठुला त्यस्ता धनाढ्य थिए भने कसरी त्यस्तो हुन्थ्यो भन्ने पनि छन्। अब अर्को थरी अझ आफूलाई बहुत चलाख चाणक्य नै, फिल्मी चाणक्य नै सम्झनेहरूले केसम्म भन्न भ्यायो भने होइन, एलिना जीवनभर सिङ्गल बस्दिनन्, भोलि उनको म्यारिचुअल स्ट्याटस फेरि कायम होला। जस्तो रेखा थापाजीको पुनर्विवाह भयो, अब एलिना त एकदम नौजवान छिन्, युवती छिन्, बच्चा छैन, केही छैन। त्यसकारण उनले भविष्यमा अर्को विवाह गर्न खोजिन् भने मौजुदा कानुनले चाहिँ पहिलाको पूर्व पतिबाट ल्याएको सम्पूर्ण सम्पत्ति फिर्ता गर्नुपर्ने हुन्छ, त्योभन्दा अगाडि नै उनले बट्याइ अप्नाइन् भन्नेहरू पनि छन्। अब मेरो विचारमा चाहिँ उनले त्याग गरिन्। राम सीताको रूपमा कहलिन खोजेको त्यो जोडी आज नदीको दुई किनार जस्तो हुन खोजिरहेको छ। हामीलाई दुःख छ। एलिना चौहानले भर्खरै सम्बन्ध विच्छेदको लागि मुद्दा दायर गरिन्, फिरात पत्र दायर गरिन्। अब अचम्मै छ, यो संसार अनौठो छ जस्तो लाग्छ। अब ज्योति मगरको स्ट्याटस जो डिलिट भइसकेको थियो त्यसलाई फेरि उहाँले रिभाइज गर्नुभयो, ल्याउनु भयो। त्यो आधारमा बद्री पङ्गेनीसँग सँगै एउटा प्रोग्राममा जाँदाको सन्दर्भ होस् या ओशो तपोवनमा गएर उनले सन्यास धारण गर्दा प्रकट गरेको भित्र मनको हुँडलो होस्, ती सब कुराको कुल योगको रूपमा अब यो सम्बन्ध धेरै टिक्दैन, उकुस पुकुस भयो, घरेलु हिंसा भयो भन्ने कुरा छ। र एलिना चौहान जो सुप्रसिद्ध गायिका हुन्, सुमधुर स्वरकी धनी छन् र उनको विवाहित जीवन चाँडै नै टुक्रिँदैछ काँचको सिसा जस्तै। उकुस पुकुस खपेर नबस्नु भन्ने एक डोज उपदेश पनि दिए। र हुन त अब मान्छेहरू के छ भने यसमा घातक खुसी पनि मनाएको मैले देखेँ। यो कुरोमा दुखी हुनुपर्ने हो नि, कसैको डिभोर्स भएको, कसैको परिवार टुटेको, कसैको जिन्दगी बर्बाद भएको कुरोबाट खुसी भएर भ्युजको खेती गर्ने काम पनि राम्रो होइन। यो हामीले भ्युजको लागि गरिरहेका छैनौँ, यो इन्फर्मेसनको लागि यो कुरा हामीले गरिरहेका छौँ। र तपाईँलाई मैले के भनौँ भने एकदम प्रष्ट रूपमा आज जुन विडम्बना देखिएको छ एलिना चौहानको जीवनमा, यस्तो विडम्बना यति छिटै होइन, ढिलो पनि नहोस्, यति छिटै देखिनु यो आठौँ आश्चर्य र दुर्भाग्यको कुरा हो।
के चाहिँ भएको जस्तो लाग्छ उहाँहरूको सम्बन्धमा? विवाहको समय पनि ब्रेकअप भयो है, अब छुटिए विष्णु र एलिना भन्ने थियो, केही एकजना युवतीसँग पनि नाम जोडियो, तथापि फेरि अचानक विवाहमा त्यो परिणत भयो त्यो जोडीको प्रेमिल सम्बन्ध होइन, फेरि अचानक यति बेला त डिभोर्स भयो। के तत्त्वले चाहिँ यहाँ काम गर्यो, अचानक विवाह अचानक फेरि डिभोर्स, तपाईँलाई लागेको चाहिँ?
यो एकदम नाटकीय ड्रामेटिक मोमेन्ट यसमा देखियो। त्यो मेरो भनाइको मतलब के हो भने हतारमा गरिएको निर्णयमा फुर्सदमा पछुताउने बाहेक विकल्प रहेन, हतपतमा लतपत भयो। जस्तो सुरुमा फिल्मी बजारमा, नेपाली सिने नगरीमा, यो माया नगरीमा एउटा सनसनीखेज हल्ला फैलियो। सायद प्रकाश सुवेदीजीकै सोबाट यस्तो फैलिन्छ होइन कि एलिना चौहान र विष्णु सापकोटा भन्ने अस्ट्रेलिया बसेर कारोबार आफ्नो व्यवसाय गरिरहेका एकजना व्यवसायीको बिचमा प्रेम सम्बन्ध जागियो भन्ने कुरा आयो। उनीहरू प्रेममा रहेको कुरो फोटोग्राफीले पनि क्लियर गर्यो। छिट्टै नै होइन, त्यो त सम्बन्धमा ब्रेकअप भएछ, अब त उनी अर्कै एकजना मोडलसँग जोडिएका छन् भन्ने कुरा आयो। त्यसो त केही नारद मुनि भन्दा पनि अर्कै किसिमका खबरीवालहरूले विष्णु मल्टिपल सम्बन्धमा रमाउँछन् भन्ने यस खालको हङ्गामेदार मसलेदार हल्ला पनि फैलाए। र एलिना चौहान जस्तो पवित्र नारीलाई पनि अनेक लान्छना लगाए। उनी पनि एकदम के के हो के के हो भन्ने टाइपको आशंका शङ्काको सुई घुमाए। तर मलाई जहाँसम्म लाग्छ यो बिचमा उनीहरूको ब्रेकअप भएको हल्ला चलिसकेपछि अब यिनीहरू नदीका दुई किनार भयो, अब मिलन हुँदैन भन्ने हल्ला चलिरहेकै बेला झ्याट्ट एउटा इलेक्ट्रिक सक जस्तो अचम्मको अनौठो समाचार फैलियो कि उनीहरूले इङ्गेजमेन्ट गरे, अब उनीहरू निकै छिटो विवाह बन्धनमा बाँधिँदैछन्। अब मान्छेले त्यो इङ्गेजमेन्टलाई कसरी हेरिदिए भने हाम्रो अहिले हुन त सुखद दाम्पत्य जीवनको लागि मैले शुभकामना दिइसकेको छु, तपाईँहरूले पनि दिनुभएको छ। मेलिना राईको पुरानो इङ्गेजमेन्ट टुटे जस्तै टुट्नेछ कि भनेर एक खालका एकदम चलाख जासुसहरूले अनुमान गरे। मैले खबरदार भनेको थिएँ त्यतिखेर। र जब उनीहरूको सम्बन्ध जोडियो त्यतिखेर मलाई आज पनि सम्झना छ, तपाईँहरूको क्यामेराको फ्रेम अगाडि उभिएर मैले के भनेको थिएँ भने यो मुना मजनुन जस्तो, यो लैला मजनु जस्तो, यो विलियम सेक्सपियरको नाटक रोमियो जुलिएटको रोमियो जुलिएट जस्तो, यो चखेवा जोडी, यो परेवा जोडी, यो प्रेम जोडी कहिल्यै नटुटोस् नछुटोस्, यो वैवाहिक जोडी सुखद होस् भनेका थियौँ। र एलिना पनि खुसी खुसी थिइन्। उनीहरू उडे अस्ट्रेलियाको लागि। र त्यतिखेर एलिनालाई सोधिएको थियो नेपाल कहिले फर्किनुहुन्छ, उनले भनेकी थिइन् अब मेरो मूल प्रायोरिटी भनेको त वैवाहिक जीवन हुन्छ, त्यसपछि बाँचेको समयमा गीत गाउनेछु, नेपाल आउनेछु। तर हातको मेहेन्दीको रङ सुक्नै पाएको थिएन, 3 महिना बित्नै पाएको थिएन। वैशाखमा बिहे गरेकी एलिना साउनमा नेपाल फर्किन्, तीजको मौका पारेर।
त्यो बिचमा चाहिँ उहाँमाथि अलिकति मानसिक टर्चर भयो, कार्यक्रममा जाँदाखेरि चाहिँ अलिकति आशंका गर्ने आदि इत्यादि होइन, त्यो खालको व्यवहार भएर नि त होइन,
होइन, भिडियो आयो, टिकटकमा भिडियो आयो, भिडियोमा रोइ कराई गरेको, तर उनले चाँडै नै त्यो एउटा अभिनय वा इफेक्ट हो भनिन्, भिडियो पनि डिलिट भयो।
रोइ कराई गरेको भिडियो आयो नि त त्यो बिचमा।
अब बिचमा दुई जोडीको भिडियो आउन छोड्यो। अब अचम्मको कुरा के भने मलाई पनि लागेको शङ्का, हावा जोड जोडले चलेर नै पात हल्लिने हो। मनमा चिसो त पस्यो, मनमा पिर त पर्ने नै भयो, यो मन साँच्चै मर्ने नै भयो भने जस्तो। अब कट्टा हानिदिन्छु भन्ने गीत त्यतिखेर आयो जतिखेर एलिना र विष्णुको सम्बन्ध जोडिएको थिएन। त्यो बिचमा प्रेम सम्बन्ध टुटेको झोकमा उनले गीत निकालिन् भन्ने कुरो पनि आयो। अझ त्योभन्दा अगाडि धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्ने जब गीत आयो, पक्कै पनि विष्णुको धोकामा परिन् भन्ने कुरा पनि मान्छेले गरे। उही उहिले उहिले नबिर्सेँ तिमीलाई नपाएँ तिमीलाई भन्ने गीत छ नि, यो अन्जु पन्तजीको हो।
अन्जु पन्तले।
त्यो गीत चाहिँ उनको पहिलो सम्बन्धको लागि समर्पित भए जस्तै भयो नि। मैले त्यतिखेर केही प्रोग्राममा भनेको पनि थिएँ कि उनको जीवनको लागि यो धोकेबाज हौ तिमी वा कट्टा हानिदिन्छु भन्ने कुरा भविष्यवाणी नहोस्। कतिपय गीतहरू आफ्नै जीवनको लागि लक्षण वा अलक्षणको सङ्केत बनिदिन सक्छन्। अब यिनीहरूको विवाह वैवाहिक जीवन पनि एकदम नाटकीय भएछ। अब अहिले एलिना चौहानले मानसिक हिंसा भयो भनेकी छिन्, ठ्याक्कै शारीरिक चाहिँ उल्लेख गरेकी छैनन्। तर अब केही विस्फोटक अन्तर्वार्ताहरू आउला उनको, सायद प्रकाश सुवेदीकै नारद मुनिहरूले जासुसहरूले उनलाई पिछा गरिरहेका छन् र त्यो प्रोग्राममा उनी छिटोभन्दा छिटो आउलिन् र यथार्थ कुरो पनि बाहिर आउला। कतै प्रकाश सुवेदीलाई पनि एलिनाले आफ्नो न्युज त चुहाएकी थिएनन् भन्ने बेनिफिट अफ डाउट पनि लिन सकिन्छ। हुन त अर्का एकजना द्वन्द्व निर्देशक राजेन्द्र खड्गीले कट्टा मैले उधिनिरहेको छु, अर्जापिरहेको छु, देख्लास भनेर भनिरहेका छन्। तर यहाँनिर राजेन्द्र खड्गीले पनि 3 बल्ड्याङ खाए, किनभने वास्तवमा उनले पनि हचुवामा कुरा गरेका रहेछन्। अब मेरो चाहिँ भनाइ के हो भने मलाई शङ्का थियो, किनभने जस्तो सुकै खराब सम्बन्ध चलिरहेका जोडी पनि विवाहको पहिलो वर्षमा छुट्टिँदैनन्, किनभने उनीहरू यो प्रयत्नमा हुन्छन् कि भविष्यमा उनीहरू समझदारीमा आउनेछन् र सम्बन्ध सुमधुर हुनेछ। नभन्दै धेरैजसो जोडीको त्यस्तो पनि हुन्छ होला, दोस्रो तेस्रो चौथो वर्षपछि सम्बन्ध खराब होला, तर यहाँनिर त 3 महिनाभित्रै सम्बन्ध बिग्रिसकेको बुझ्न पाइयो। त्यस कारणले गर्दाखेरि आज पनि म के भन्छु भने के सहमतिको सम्भावना 100% समाप्त हो? होइन। उनको फिराद पत्र आज मिडियामा पनि प्रकाशित भयो। त्यो फिरादमा उनले खडे खडे स्पष्ट लेखेकी छन्। हुन त यो सम्बन्ध विच्छेदको मुद्दा पनि यता एलिनाले हालेको देखियो।
उनले आज तपाईँ र म संवाद गरिरहेका छौँ शुक्रबारको 10 बजीतिर झन्डै हो, यही समय योभन्दा केही घन्टा अगाडि उनले जिल्ला अदालतमा माना चामल बिना नै, अंश मुद्दा बिना नै फिराद हालेकी छिन्। त्यसमा उनले स्पष्ट रूपमा
त्यो कुरालाई पनि धेरैले कोट गरिरहेछन् होइन, सम्पत्ति चाहिँ किन माग दाबी गरिएन, श्रीमती हो माग दाबी गर्नु पर्थ्यो भन्ने कुरा कोणबाट पनि छ, अथवा ठिकै गरिने एलिनाले भन्ने पनि छ। तपाईँलाई लागेको कुरा चाहिँ के के हुनसक्छ त्यहाँभित्र?
अब हुनसक्छ। अब मैले सरसर्ती प्रथम दृष्टिमा हेर्दा त उनी त्यागी देखिएन्, उनलाई सम्बन्धै रहेन भने यो सम्पत्तिको के काम भन्ने अर्थमा उनी छुट्टिन खोजेकी भन्ने बुझ्न सकिन्छ। तर धेरै जासुसहरूले, धेरै फिल्मी पण्डितहरूले, बढी नै शङ्काको सुई घुमाउनेहरूले कतिसम्म अफवाह फैलाए भने उनले विष्णुलाई सोचेकी थिइन् करोडपति वा अरबपति, उनी वास्तवमा त्यो हैसियतका थिएनन्। उनीभन्दा त एलिना नै वैभवशाली धनी रहेछिन्। त्यस कारणले गर्दाखेरि अब धनी नभएपछि के को माना चामल भन्न पनि भ्याए यहाँ होइन। अफ रोडमा म तपाईँलाई भन्दैछु, अफ रोडमा त्यतिकै गाडी कुदाउँछन् उनी, ठुला त्यस्ता धनाढ्य थिए भने कसरी त्यस्तो हुन्थ्यो भन्ने पनि छन्।
तपाईँले पाएको सूचना चाहिँ के छ?
अब अर्को थरी अझ आफूलाई बहुत चलाख चाणक्य नै, फिल्मी चाणक्य नै सम्झनेहरूले केसम्म भन्न भ्यायो भने होइन, एलिना जीवनभर सिङ्गल बस्दिनन्, भोलि उनको म्यारिचुअल स्ट्याटस फेरि कायम होला। जस्तो रेखा थापाजीको पुनर्विवाह भयो, अब एलिना त एकदम नौजवान छिन्, युवती छिन्, बच्चा छैन, केही छैन, त्यसकारण उनले भविष्यमा अर्को विवाह गर्न खोजिन् भने मौजुदा कानुनले चाहिँ पहिलाको पूर्व पतिबाट ल्याएको सम्पूर्ण सम्पत्ति फिर्ता गर्नुपर्ने हुन्छ, त्योभन्दा अगाडि नै उनले बट्याइ अप्नाइन् भन्नेहरू पनि छन्। अब मेरो विचारमा चाहिँ उनले त्याग गरिन्, उनले यो सोचेर त्याग गरिन् कि अब सम्बन्धै रहेन भने सम्पत्ति किन चाहियो भन्ने अर्थमा उनी अलिक भावुक भइन् जस्तो मलाई लाग्छ। र तर पनि म अझै के भन्छु भने यसको नोटिस त्यहाँ जिल्ला अदालतको सूचना प्रवक्ता, सूचना अधिकारी दीपक कुमार श्रेष्ठले दिएको जानकारी अनुसार अब त्यहाँ हुन त सम्बन्ध विच्छेदको लागि केही न केही कज बनाउनुपर्छ, त्यहाँ मानसिक हिंसा भएको, कार्यक्रममा जान नदिएको, टर्चर भएको, पहिलो दोस्रो महिनादेखि नै सम्बन्ध बिग्रिएको, सुमधुर हुन नसकेको भन्ने कुरा उल्लेख छ। अब हेर्नुहोस्, अहिले पनि त्यो भोज भतेरबाट आहाहा भन्दै फर्किनेहरूको अभाव छैन। पुरानो भिडियो हेर्नुहोस्, त्यहाँ उनको भव्य किसिमको दिव्य भोज होइन, विवाह पार्टी, भव्य पार्टीको सम्झना, त्यो कार्ड अझै पनि धेरैको ड्ररमा होला होइन, दराजमा होला भन्नाले यति छिटै यो सम्बन्धमा आँधी तुफान आउला कसले सोचेको थियो र? र वास्तवमा
के भएको हुनसक्छ तपाईँलाई लाग्छ?
होइन, कलाकारहरू अलिकति भावुक हुन्छन्, इमोसनल हुन्छन्, हतारमा निर्णय लिन्छन्, आवेगमा निर्णय गर्छन् र विवेकसम्मत ढङ्गले त्यसलाई अगाडि पार लगाउन सक्दैनन् पनि भनिन्छ। तर मलाई जहाँसम्म लाग्छ यो वास्तवमै हतारमा गरिएको निर्णय थियो, किनभने विवाह भनेको अब ठ्याक्क अग्नि साक्षी राखेर सात फेरा घुमेर होइन, भगवानको कसम खाएर बाँधिने एउटा पवित्र बन्धन हो। यो कुनै फिल्म सुटिङ थिएन, कुनै नौटङ्की थिएन, कुनै नाटक थिएन। यो त जुनी जुनीलाई एकअर्काको भएर साथ दिने कसम खाइएको अवस्था थियो। तर ती कुराहरू सबै आज सपना जस्ता भए। तर अझै पनि म भन्छु, उनीहरूलाई अदालतले जबसम्म डिभोर्स दिँदैन, यहाँ डिभोर्स दिएको जोडी सुजेन र ऋतिक रोशन त प्याचअप होला जस्तो भइसक्यो, एन्जेलिना जोली र ब्राड पिट फेरि मिल्न सक्छन् बच्चाको लागि भन्ने न्युज आइरहेको बेलामा अब एलिना चौहानको त अझै पनि मिलापत्रको सम्भावना हुन्छ। त्यहाँ अदालतले पहिला त तपाईँहरू सहमतिमा बस्नुहोस् भन्छ, दोस्रो सहमतिमा यदि बस्न सक्नुहुन्न भने सहमतिमा छुट्टिनुहोस् भन्छ। अब एलिनाको जोड त सहमतिमै छुट्टिने खालको देखियो होइन, उनले नै सम्बन्ध विच्छेदको डिभोर्सको मुद्दा दायर गरेकी छिन्। अब विष्णुबाट के रियाक्सन आउँछ? हुन त उनले मेरो चिसो चुलो, उनको एउटा कारुणिक भिडियो पनि हामीले हेरेका थियौँ, चिसो चुलो जलेन के गर्ने भनेर एलिनाको वेट गरे जस्तो पनि देखिन्थ्यो होइन, कसले पकाएर खुवाइदिएला भन्ने आशयको भिडियो पनि थियो।
अब विष्णुजी चाहिँ नेपाल आउनु पर्यो होइन यो? हजुर।
अब विष्णुजी त आउनै पर्यो, किनभने नोटिस जारी भएपछि उहाँ आउनुपर्छ, अथवा उहाँले आफ्नो वारिसनामा कसैलाई दिने कुरा पनि हुनसक्छ कि, तर त्यस्तो नहोला, किनभने फाइनल सिग्नेचर त अदालतमा गर्नुपर्छ। भन्ने बित्तिकै पहिलो कुरो त सहमतिको प्रयत्न हुनेछ यहाँ।
सहमतिको प्रयास गरौँ। म अन्तिम बिन्दुमा पनि दुईटैलाई मिलेर अगाडि बढ्न भन्छु, किनभने जुटेर जानुपर्छ, फुटेर होइन, सम्बन्धलाई कमजोर बनाउनु हुँदैन भन्ने नै मेरो जोड हो।
हजुर।
तर यसले मनिषी एउटा नजिर चाहिँ स्थापित गर्ने भयो। हुन त योभन्दा अगाडि पनि यस्ता खालका आवेगपूर्ण निर्णयहरू भएका छन्। कलाकार जो राम्री देख्दैमा, मिठो गला हुँदैमा, राम्रो कला हुँदैमा हाम फालिहाल्नु हुँदैन, किनभने कलाकारहरू सम्बन्धमा अस्थिर हुन्छन्, कलाकारहरू सम्बन्धप्रति सिरियस हुँदैनन्, भोलि जे पनि हुनसक्छ भन्ने हिसाबले सोच्दिन सक्छन्। कला क्षेत्रकै मान्छे पनि कलाकार केटीसँग वा केटासँग सम्बन्ध गाँस्नको लागि डराउँछन्, झन् गैर कलाकारको लागि त एउटा यसले तर्साउने खालको नजिर बनाइदिन सक्छ। त्यसकारण अहिले पनि मेरो सुझाव छ, केटाकेटी निर्णय नलिउँ। जीवन भनेको भाँडाकुटी खेल्ने, ढिकीच्याउ खेल्ने, गट्टा खेल्ने, यो म्युजिकल चेयर जस्तो होइन, यो गम्भीर कुरा हो। र उनीहरूले चाहे भने, हुन त उनीहरूको अभिभावकीय हस्तक्षेप पनि नभए जस्तो देखि सम्बन्ध मिलाउन, उनीहरूले चाहे भने उनीहरू अहिले पनि मिलेको सन्देश दिन सक्छन्। तर मलाई जहाँसम्म लाग्छ यो सम्भावना अति न्यून छ, किनभने यो कुरा एक्सपोज भइसक्यो, अदालतमा पुगिसक्यो, यो अदालतको म्याटर बन्यो, अदालतको पनि सहमतिमा जोड हुन्छ, सहमति भएन भने अब उनीहरू छुट्टिएर आफ्नो जिन्दगी बाँच्न सक्छन्।
हुन्छ, तपाईँको सामाजिक कर्म, राजनीतिक कर्म यसरी निरन्तर रूपमा अगाडि बढोस्। पुण्य गौतम सरको घरमै आएछौँ हामी। यो मध्यराती सामाजिक विषयमा बहस गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी भिडियो तयार गर्दैछौँ। उहाँको जोड चाहिँ मिल्नुपर्छ भन्नेमै हो नि, होइन?
अझै पनि
अझै पनि मिल्नुपर्छ भन्ने नै हो। सम्भवतः भएसम्म भोलि संवाद पनि हुनेछ मलाई लाग्छ एलिनाजी लगायत विष्णुजीको उहाँको आफन्तहरूसँग। अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ भने?
अब अन्तिममा मलाई यस्तो लाग्छ कि यो सम्बन्ध यति अगाडि बढिसक्यो कि यति टुक्रिनको लागि यति हतारिएको सम्बन्ध हो यो, दुःखका साथ भन्नुपर्छ, यति सुमधुर जोडी टुट्दैछ। सायद एलिना चौहानलाई प्रकाश सुवेदी सोमा आउनबाट रोक्न अब ती फाइटर मान्छे राजेन्द्र खड्गीले पनि सक्दैनन् कि जस्तो लाग्छ रोक्नको लागि। एलिना अब आउने छिन्।